नमस्कार है, म यहाँहरूलाई आज देखाउन गइरहेको छु। यहाँ चाहिँ अहिले किसान दाजुभाइ दिदीबहिनीहरूले बसन्ते मकै भित्र्याउने एकदम चटारोमा हुनुहुन्छ। एकजना किसानसँग हामी परिचय गर्न गइरहेका छौँ र अहिले मधुवन नगरपालिका वार्ड नम्बर 6 मा उहाँ चाहिँ एकदम अगुवाको किसानको रूपमा हुनुहुन्छ, के अरे वार्ड नम्बर 8 को गाउँ नम्बर 6 मा, र उहाँसँग परिचय गर्छौँ थोरै। नमस्कार अङ्कल, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम परशुराम ओली, मधुवन 8, मधुवन 8 शान्तिपुर शान्ति टोल।
अनि यहाँले चाहिँ मकै खेती गर्नुभएको रहेछ, कति कट्ठामा लगाउनु भयो नि यो मकै?
मेरो यो मकै 3 कट्ठा।
3 कट्ठाको है। अनि लगभग 3 कट्ठामा कति उत्पादन होला जस्तो अनुमान गर्नुभएको छ?
मेरो विचारमा त 8-9 क्विन्टलको हिसाब गरेको छु। अब कस्तो हुन्छ दायाबै थाहा होला।
ए भनेपछि नगरपालिकाले यसपालि तपाईँहरूलाई बिउ दियो होइन, रामपुर हाइब्रिड 10।
नगरपालिका रामपुर हाइब्रिड 10 बिउ दियो, तर बिउ ठिकै लाग्यो, राम्रै रहेछ, राम्रै उम्रियो, उत्पादन पनि ठिकै छ।
हजुर
आइसाल पनि यस्तै बिउ ल्याओस्, आइसाल पनि बिउ यस्तै ल्याओस्, यस्तै काम गर्न पाओस्, धेरै फल्न पाओस्।
हजुर हजुर। अनि यहाँले चाहिँ जस्तो अरू पनि बाली लगाउनुहुन्छ, यो मकै कस्तो लाग्यो यहाँलाई मकै बाली?
अरूभन्दा मकै बालीमा उत्पादन पनि राम्रो, अब मिहिनेत पनि जति गोटाइ खासै गर्नु नपर्ने, एकचोटि गोरे बानी भए हुने।
हजुर,
तर अब यसमा समस्या भनेको त्यही गुबारो, अब फौजी किराका समस्या हो।
फौजी किराको समस्या अनि सिँचाइको?
सिँचाइको समस्या, सिँचाइको लागि अब आफ्नो एउटा आफ्नै साधन पनि छ।
हजुर
त्यसपछि एउटा समारोह ट्युबवेल पनि छ, त्यसको सहायताले पानी चारिरहेको छु। अब अहिले त खासै मौसमले साथ दिएर त्यति चार्नु पनि परेन।
हजुर हजुर हजुर,
अब उत्पादन घोगा ठिक ठिकै राम्रै हाल्छ।
घोगा ठिक छ है। यो रामपुर हाइब्रिड 10 हेर्नुहोस्, हामीले मधुवन नगरपालिकाबाट यसपालि किसान दाजुभाइ दिदीबहिनीहरूलाई 1 नम्बर वडादेखि 9 नम्बर वडासम्मका किसानहरूलाई 50% अनुदानमा बिउ उपलब्ध गराएका थियौँ। करिब करिब हामीले 3400 केजी चाहिँ मकैको बिउ उपलब्ध गराएका थियौँ। अब किसानहरू सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ, मकै राम्रो फलेको। अङ्कल नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार। हजुर नमस्कार, विष्णु प्रसाद खनाल।
यहाँ चाहिँ मकै उत्पादन गरिराख्नु भएको छ, अहिले मकैमा काम गरिराख्नु भएको छ है।
हजुर हजुर हजुर।
अनि यो कति कट्ठामा लगाएको मकै हो नि हजुरको?
यो 4 कट्ठा हो।
4 कट्ठामा है।
हजुर, अरू त बाँकी नै छ, अलिकति बाँकी।
ए अझै बाँकी छ। यो भनेपछि आज मात्रै थ्रेसिङ गर्नुभयो यो मकै, तर हजुरले यसलाई यसरी चाहिँ नधुम्याइदिनु होला, यसलाई फिजाएर राखिदिनु होला।
हजुर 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 हजुर
भर्खरै थ्रेसिङ गर्नुभएको छ, यो बिग्रिन सक्छ है। हामीले गुणस्तरीयतालाई पनि ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
र 4 कट्ठा यहाँ चाहिँ अहिले थ्रेसिङ गरिसक्नु भएको छ, कति क्विन्टल निस्कियो?
यो त्यस्तै 8 क्विन्टल होला भयो।
8 क्विन्टल भयो।
हजुर, यो 3333 हो, बाहिरबाट ल्याएको।
कुन जात थियो? ए अनि यहाँले जम्मा जम्मी कति जग्गामा चाहिँ अहिले मकै लगाउनु भएको छ बसन्ती मकै?
बसन्ते मकै त अब अलिकति मासमा मिक्स छ, एउटा गडामा लगभग 1-1.5 कट्ठा जतिमा मिक्स अरू खेतीहरू छ र 4 कट्ठामा मात्रै छ।
हजुर। ए भनेपछि यो यहाँले चाहिँ अब धान पनि गर्नुभयो, गहुँ पनि गर्नुभयो होइन, तरकारी खेती पनि गर्नुभयो।
हजुर हजुर हजुर
यो मकै चाहिँ अहिले पछिल्लो समयमा एकदम बारी मकै चाहिँ अब यो पहिला बर्खामा लगाइन्थ्यो, अहिले चाहिँ हिउँदे सिजनमा चाहिँ मकै लगाउने चलन आएको छ होइन।
हजुर
यहाँ देख्न सक्नुहुन्छ यता यो मधुवन नगरपालिकाको वार्ड नम्बर यो अहिले 8 मा छौँ हामी, वार्ड गाउँ नम्बर 6 मा।
हजुर हजुर हजुर।
यहाँ चाहिँ खनालजीले यहाँ यति राम्रो मकै फलाइराख्नु भएको छ र उहाँको विचारमा चाहिँ यो मकै पछिल्लो समयमा यति धेरै विस्तार हुनुको कारणहरू के के छन् होला?
यो मकैमा अलिकति अरू खेती भन्दाखेरि नि सुविधा, मकै भनेको बसन्ते खेती भनेको नगद, प्रत्येक बुट्टामा फरकै पर्दैन होइन।
हजुर, नगदे चिज। हजुर हजुर।
यसले गर्दाखेरि नै पशु प्राणीको लागि पनि अरू अन्य व्रत भएकोमा खाद्यहरू बिक्री बिखन्तको लागि पनि अलिकति मूल्य
अनि लागत कस्तो छ नि, जस्तो धान उत्पादनमा, आलु उत्पादनमा, त्यसै गरी चाहिँ तपाईँको अरू तरकारी उत्पादनमा, तरकारीको बजार, अब यो मकैको बजार?
लागतमा मकैको बजार खास छैन हजुर।
हजुर
हामीले किसानले सोचे अनुसारको बजार छैन, भाउ छैन।
छैन। अहिले त 3400 3500बाट सुरु गरेका छन् होइन मकैको मूल्य।
हजुर हजुर हजुर
अब धानको तुलनामा त मूल्य हो, तर अझै हुनु पर्थ्यो होइन।
हो। मकै त लगभग 5500 6000 जतिमा जाँदाखेरि किसानलाई अलिकति केही
यो त एकदम दानामा पनि जाने, अनाजमा, मानिसको अनाजमा पनि जाने भएको हुनाले यो चाहिँ एउटा राम्रो खाद्य बाली पनि हो
जानामा अनाजमा पनि जाने। हजुर, धान जस्तो होइन हजुर, यो धान जस्तो होइन, यो खास गरेर चाहिँ नगद बाली नै हो यो।
है, नगदे बाली हो। ल अब एकदम अब यो कोइलालाई के गर्नुहुन्छ नि यहाँले?
यो कोइलालाई अब अलिकति दाउराको रूपमा चाहिँ मोटामोटी जम्मा गरिएको छ, दाउराको रूपमा।
ए दाउरा पनि हुने भयो होइन। मकैको खोइला चाहिँ दाउराको रूपमा प्रयोग गर्न सकिने।
अब मेरो सोच र मेरो विचारमा मैले युट्युब हेरे अनुसार मकैको खोइलामा च्याउ पनि उत्पादन हुने मानेको बाबु मैले।
हजुर हजुर, हो, मकैको खोइलामा च्याउ पनि उत्पादन हुन्छ।
हजुर
मकैको खोइलालाई जलाएर बायोचार बन्छ, त्यो चाहिँ प्राङ्गारिक कार्बनयुक्त मल पनि बनाउन सकिन्छ होइन।
सकिन्छ। हजुर हजुर भयो।
त्यसपछि दाउराको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अब यसको पात पशु चौपायालाई खुवाउन सकियो होइन।
हजुर पशु चौपायालाई पनि भयो।
यसको चाहिँ चकट्टीहरू बन्छ होइन।
यो धेरै काममा आउँछ हजुर।
हजुर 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 हजुर, हो हो।
हेर्नुभयो मैले बार बन्धनहरू कोही फेक्रा मेक्रामा पनि यो लगाएको छु, हेर्नुहोस् है उता गएर।
ल ल हेर्नुहोस्, यो बार बन्देजको लागि अस्थायी रूपमा कुखुराहरू, हाँसहरू, छरुवा पशु चौपायाहरूबाट चाहिँ बचाउन सकिन्छ।
घाँसहरू पनि भयो।
कमसेकम यसरी चाहिँ बार बन्देज गर्दाखेरि हाम्रो चाहिँ करेसाबारी चाहिँ सुरक्षित हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यस कारणले मकै चाहिँ एकदम राम्रो बाली मान्नुभयो।
मेरो लागि त हजुर मकै खेती, धान खेती अरू खेतीभन्दा धेरै नै राम्रो र उत्तम खेती माने मैले।
अब हिजोका दिनमा यस्तो थिएन नि, के के कारणले यस्तो भयो जस्तो लाग्छ?
थिएन थिएन। यो एउटा कृषिको र चाहिने सानो किसानको अभिभावकहरूले बोलाएर त्यहाँ चाहिने अब भनौँ अब कृषि सम्बन्धित व्यक्तिहरूले सुझाव र सल्लाह दिँदाखेरि त्यसको पछाडि हामी लाग्दाखेरि केही उन्नति हुन गएको र अझै पनि त्यस्तो किसिमको बिउ, सल्लाह, सुझाव, सिँचाइको व्यवस्था भयो भने मकैमा हामी धेरै नै खुसी हुनेछौँ र पनि हाम्रो आत्मनिर्भर पनि हुनेछ।
हस्, धन्यवाद अङ्कल।
हस् हजुर।
यसरी 5 हेक्टरबाट सुरु भएको बसन्ते मकै अहिले 200 बिघा क्रस गरेको छ 4-5 वर्षमा। र हिजोका दिनमा यी हाम्रा बाँझा रहने जमिनहरू यहाँ चाहिँ अहिले मकैमय भएका छन्, सबैतिर मकै मात्रै लागेको देखिन्छ। यो अहिले मधुवन नगरपालिकाको 9 नम्बर वडाको 13 नम्बर 12 नम्बरतिरको चाहिँ दृश्य हो भने यो चाहिँ अहिले मकै सुकाउन राखिएको छ र यो थ्रेसिङको लागि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एकै नासको मकै छ। एउटै किसानले अहिले करिब करिब 5-7 क्विन्टल, 10 क्विन्टल, 20 क्विन्टल, 30 क्विन्टलसम्म मकै उत्पादन गरिरहेका छन् र करिब करिब मधुवन नगरपालिकामा मात्रै अहिले 2 देखि 3 करोडको मकै मूल्य बराबरको मकै चाहिँ निकासी हुने देखिन्छ। यसरी चाहिँ पालिकाले किसान दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न खालको बिउ, प्रविधि र प्रदर्शनीहरू, बाली उपचारका विभिन्न तौर तरिकाहरूको चाहिँ परीक्षण गर्दाखेरि मकै खेतीमा चाहिँ पालिका अगाडि देखिएको छ। बसन्ते मकैको एउटा हबको रूपमा हामीले लैजाने भनेर चाहिँ हामीले यसलाई सोचेका छौँ। अबको 5 वर्षमा यो चाहिँ 1000 हेक्टरमा मकै क्षेत्र विस्तार गर्ने भन्ने सोचका साथ अगाडि बढिरहेका छौँ र सोही अनुसार चाहिँ हामीलाई सिमिट भन्ने संस्थाबाट पनि सहयोग भएको थियो, एनसाफ परियोजना मार्फत सहयोग भएको थियो र मधुवन नगरपालिकाले अब आफ्नै पहलमा विभिन्न कार्यक्रमहरू गरिरहेको छ भने सङ्घीय सशर्त अन्तर्गत साना व्यावसायिक मकै पकेट विकास कार्यक्रमले पनि हामीलाई 2 वर्ष निरन्तर रूपमा आएको हुनाले र यसले चाहिँ दाना उद्योगमा, स्वदेशी दाना उद्योगलाई यसले केही हदसम्म सपोर्ट गर्ने देखिन्छ। अब हामी मकैलाई एउटा व्यावसायिक बालीको रूपमा अगाडि बढाउँदैछौँ र त्यसै गरी चाहिँ हाम्रो हिउँदे बाली लिइसकेपछि यहाँ चाहिँ मुङ, मास जस्ता बालीहरू चाहिँ लिन सकिने, त्यसै गरी चाहिँ बसन्ते मकै लिन सकिने, चैते धान लगाउन सकिने र किसानहरूलाई 2 बालीभन्दा 3 बालीमा चाहिँ हामीले खेती अभ्यासमा चाहिँ ल्याउन सक्यौँ भने यसले चाहिँ भोलिका दिनमा किसानहरूको आम्दानी वृद्धि हुने र रोजगारीको सिर्जना हुने देखिन्छ। त्यसले गर्दा चाहिँ यी यस्ता कार्यक्रमहरू बनाएर हरेक पालिकाहरूले खाद्यान्नमा आत्मनिर्भर हुने कार्यक्रम चाहिँ राख्नुपर्छ भन्ने कुराहरू चाहिँ म राख्दै यहाँहरूलाई मधुवन एउटा 5-7 वर्षमा आएको परिवर्तनका केही प्रतिनिधि तस्बिरहरू चाहिँ मैले यहाँहरूलाई देखाउन चाहन्छु र हामी कृषि शाखाले चाहिँ गरेको पहल प्रयास एउटा सफल भएको छ, साकार भएको छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु। धन्यवाद। हेर्नुहोस्, मकै चाहिँ अहिले किसान दाजुभाइ दिदीबहिनीहरूले यो बर्खे सिजनभन्दा हिउँदे सिजनमा अथवा यो बसन्ते सिजनमा मकै राम्रो फल्ने किसानहरूको अनुभव छ र किसानहरूले अहिले आफ्नो मेहनत अनुसार प्रति कट्ठा मकै चाहिँ 2.5 देखि 3 क्विन्टल बसन्ते मकैको रूपमा एकदम राम्रोसँग लिइराख्नु भएको छ। यो चाहिँ रामपुर हाइब्रिड 10 जातको मकै यहाँनिर चाहिँ अहिले एकदम राम्रो तरिकाले फलिरह पनि रहेछ। अब किसानहरूले यहाँ चाहिँ अहिले मकै भाँच्दै हुनुहुन्छ। हिजोका दिनमा नगरपालिकाभित्र मकैको क्षेत्र भन्नुपर्दा बसन्ते मकैको क्षेत्र एकदमै न्यून 5-7 हेक्टरबाट सुरु गरेको बसन्ते मकैले अहिले नगरपालिकाको करिब करिब 200 हेक्टर क्षेत्रफल चाहिँ ओगटेको छ। र किसानहरू चाहिँ 1 नम्बर वडादेखि 9 नम्बर वडासम्म हिजो 1 कट्ठा 2 कट्ठामा मकै लगाउने किसानहरू अहिले प्लटका प्लट यहाँ चाहिँ 10 कट्ठा 15 कट्ठा मकै चाहिँ लगाउन थाल्नु भएको छ। यसले पनि के जनाउँछ भन्दाखेरि यो बसन्ते मकैको खेती विस्तार एकदमै भइरहेको छ। किसानहरूले यसमा मुनाफा राम्रै देख्नु भएको छ र अरू बालीभन्दा चाहिँ यो लागत पनि कम लाग्ने र बजार सुनिश्चित भएको बालीको रूपमा लिइन्छ। हेर्नुहोस्, यहाँनिर चाहिँ मधुवन 9 को हो यो। अघि हामीले मधुवन 8 को चाहिँ कैद गऱ्यौँ, त्यहाँ केही किसानहरूको विचार लियौँ र यहाँ मकै चाहिँ पाकेको मकै भाँसिराख्नु भएको छ। अबको एक हप्ता 10 दिनमा यो मकै सबै भाँच्न लायक हुन्छ। ल, यसरी मकै अहिले किसानहरूले जेठको अहिले 27-28 गते भएको छ। यहाँनिर चाहिँ मकैको चाहिँ अब थ्रेसिङ गर्नका लागि यहाँनिर चाहिँ मकै खोल्साएर अहिले सुकाउनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। र किसानहरूमा मकै खेतीप्रति एकदम सकारात्मक भावना आएको छ भन्ने कुरा चाहिँ यहाँलाई हामी देखाउन गइरहेका छौँ। र बसन्ते मकै एउटा नगदे बालीको रूपमा चाहिँ यो मधुवन क्षेत्रमा चाहिँ विस्तार भइरहेको छ र यसलाई आगामी दिनमा अझै प्राथमिकता दिएर अगाडि बढाउनु पर्ने, नगरपालिकाले योजना ल्याउनु पर्ने किसानहरूको भनाइ रहेको। यसरी हामीले मकैको नल एकैछिनमा धुलो पिठो बनाइदिएको छ मेसिनले, यहाँनिर देख्न सक्नुहुन्छ। अब यो मजाले पानी केही दिन यहीँ माटोमा सर्छ, त्यसपछि फेरि हामी पानी हाल्छौँ र यस्तो नललाई एकैछिनमा आधा घन्टा एक घन्टाको अन्तरमा यति फरक यहाँ देख्न सक्नुहुन्छ। इशान कृषि पशुपन्छी फार्मले यहाँ मिति 2081 माघ महिनाको 26, 27, फागुनको 3 गते र 7 गते गरी लगाएको 3 जातको मकैको नलहरू अहिले यो ट्र्याक्टरमा हाइरोद्वारा चाहिँ यसरी काटेर माटोमा मिलित बनाइदिएको छ। यसले चाहिँ अलिकति भए पनि माटोमा प्राङ्गारिक पदार्थ थप्ने काम गर्छ। हेर्नुहोस् कति राम्रो भएको छ यहाँ। यस्तो नलहरूलाई यहीँ काटेर हामीले माटोमा पुरिदिएका छौँ, जसले गर्दा माटोमा प्राङ्गारिक पदार्थ थप्ने काममा हामी छौँ। कुनै पनि बाली अवशेषहरूलाई जलाउनु हुँदैन, जलाउँदाखेरि चाहिँ यसले वायुमण्डल प्रदूषण गर्छ र साथसाथै माथिको माटोलाई चाहिँ इँटा बनाउने काम गर्छ, त्यहाँ भएको जैविक क्रियाकलापहरू चाहिँ नष्ट गर्छ। हामीले हरेक बालीहरू यसै गरी चाहिँ बाली अवशेषहरू चाहिँ माटोमै पुर्दाखेरि योबाट चाहिँ थुप्रै फाइदाहरू छन्। माटोको स्वास्थ्यलाई हामीले चाहिँ मध्यनजर गरेर काम गर्नुपर्छ भन्ने एउटा सफल उदाहरण चाहिँ यहाँ हामी बनिसकेका छौँ र 2-3 वर्षदेखि हामीले यो गरिरहेका छौँ। यसरी अब हरेक बालीहरूका अवशेषहरू हामीले नजलाइकन माटोमा जोतिदिनेछौँ। धन्यवाद।